साथीहरू, एकैछिन दिदीको कुरा सुन्नुहोस् त, हर्क साम्पाङलाई दह्रो झटारो। ल हेर्नुहोस् यहाँ।
हर्क साम्पाङको माटोको गुगु किरा नालीको किराको फोटो भिडियो उठाउँदिन भनेको है। यो रन्डो कुकुर अति भुक्न थाल्यो क्या मासाले चुतिया।
हेत्तेरिका।
ओइ ओइ बेस्याको रगत, रन्डीको रगत, भालुको रगत, साला चुतिया। मासाले रन्डो फुडो नकचरो लुटेरा बलात्कारी हत्यारा, हाँ मासाले चोर डाँका मुजी कुकुर चुतिया। तैँले के परेको
तेरो त्यो भैँसीले पानो पाउने ठाउँ जस्तो थुतुनो चलाएर कति बस्छस् है साथीहरू।
कडा।
रे मलाई के परेको थुतुना रे? तँ छ नि तँ रन्डीको छोरा बेस्याको रगत साला राई।
साह्रै कडा।
तँ त ब्याउन लागेको सुँगुरको मुजी जस्तो छ, तँ त कार्तिकमा हिँड्ने कार्तिकी कुकुर्नीको मुजी जस्तो छ तेरो अनुहारमा साला चुतिया।
ल हेर्नुहोस् त। बाफ्रे बाफ।
थुक्क साला बेस्याको रगत। तेरो हर्क साम्पाङलाई सही बाटोमा ल्याउनु छ भने भ्रष्टाचारी बलत के अरे हत्याराहरूलाई पक्रिँदाखेरि मुटु किन पोल्यो? त्यहाँ गएर प्रश्न गरेर जा। हाँ केपी ओली, रमेश लेखक, दीपक भट्टा अनि यो के अरे अहिले विष्णु पौडेलहरू पक्रिँदाखेरि तेरो हर्क साम्पाङको छटपट्टि किन भयो? हर्क साम्पाङलाई त्यहाँ गएर प्रश्न गरेर जा साला चुतिया। सही र गलत छुट्याउन नसक्ने नालायकहरू।
साह्रै कडा साथीहरू, साह्रै।
थुक्क साला माटोको गुगु किरा।